कान्छी पुगिन सागरलाई जङ्गलबाट छुटाउन। अब कान्छी र सागरको मिलन हुँदै कान्छी भाग 247 मा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने हामीसँगै जोडिनुहोला। कान्छी र कान्छीका दाइ अनि देउरले देखे सागरलाई यस्तो अवस्थामा। अब सागरको उद्धार गर्दै कान्छीले सलिनाको मामालाई यस्तो सजाय दिँदै। दर्शकवृन्द, यति बेला कान्छी, देउर अनि दाई एकैसाथ जङ्गल घुमिरहेका छन् सागरलाई खोज्नुको लागि। एक साइड यी तीनजना छन् त अर्को साइड दुईजना जुनीहरू। कान्छीले सागरलाई खोजिरहेका छन् भने जुनीले कान्छीलाई खोजिरहेका छन्। दुई ग्रुपहरू आफ्नो काममा नै लागिरहेका छन्। महिनौदेखि सागर अल्पत्र परेपछि कान्छीले सागरको खोजी कार्य गर्दै आएकी छिन्, तर पनि खोज्न सकेकी छैनन्। कान्छी र सागरको अघिल्लो भागमा भेट हुन्छ भन्ने पक्का जस्तो भएको थियो, त्यसमा पनि भएन। अब आउने भागमा पक्कै हुँदैछ कान्छी र सागरको भेट। सागर जङ्गलमा छन् भन्ने सङ्केतले तिनैजना जङ्गलतिर भागेका थिए। बीच जङ्गलतिर जङ्गली जनावरहरू देखिँदै थिए। जङ्गलमा बाघ देख्दा तिनैजना तर्सिँदै नै भएका थिए। अब के गरौँ कसो गरौँ भएको थियो। पछाडि फर्कौँ कि अगाडि बढौँ अलमलमा थिए तिनैजना। डरै डरले काँपिरहेका थिए। प्यान्टमै पिसाब समेत गरेका थिए। अरूले डर माने पनि कान्छीले भने कुनै हालतमा डर मानेकी थिएनन्। जसरी पनि बुढालाई खोज्नै पर्छ भन्दै अरूलाई हौसला दिन थालिन्। दाइले कान्छीलाई ज्वाइँ जङ्गलमा छँदै छैनन्, यस्तो जङ्गलमा कसले अपहरण गरेको होला र, यस्ता यस्ता भयानक जङ्गली जनावरहरू देखिँदैछन्, हामी घर फर्कौँ कान्छी। कान्छीले भनिन्, म घर जान्न, तिमीहरू जाने भए जाऊ, बरु म बुढालाई एक्लै खोज्छु यो जङ्गलमा भन्दै अगाडि बढ्न थाले। सलिनाका मामाले सागर र सलिनालाई दुवैजनालाई बाँधेर राखेको छ। आफ्नै भान्जीलाई मुम्बई बेच्न समेत लगेका थिए। अहिले पनि यति धेरै तनाव दिइरहेका छन्। सलिनालाई मारेपछि मात्र सागरले मेरो कुरा मान्छ भन्दै सलिनाका मामाले सलिनालाई मार्न खोज्छन्। सलिनालाई मारेपछि कुनै हालतमा पनि सागरले उहाँको कुरा नमान्ने बताउँछन्। सलिनाका मामालाई झन् रिस उठ्छ। पिस्तुल रेडी भएर सलिनालाई मार्न खोज्दा सागरले बचाइहाल्छन्। बाहिर आएर पिस्तुल पड्काउँछन् र त्यो आवाज कान्छीले सुनिहाल्छिन्। सबैजना अचम्म पर्छन्। कान्छी पनि सागरलाई अपहरण गरेको ठाउँको नजिक नजिक पुगिसकेकी छिन्। त्यो पिस्तुलको आवाज त सुनिसकेका छन् सबैजनाले। त्यो आवाजले अब झन् कान्छीलाई डर लाग्छ। तिनैजनाले डर मान्छन्। कहिले बाघ त कहिले बन्दुक फड्काएको आवाज आउँछ। अब हामी अगाडि बढ्नु पर्दैन, खतरा हुन सक्छ भन्दै सबैजना कुराकानी गर्छन्। दाइले घर फर्किने कुरा गर्छन्। कान्छीले अझै पनि घर नफर्केर सागरलाई खोजेरै छाड्ने भन्दै अघि बढ्छिन्। त्यो बन्दुकको आवाज सुनेर कान्छी नजिक नजिक आउन थाल्छिन्। सागर कहाँ पुग्न केही समय लाग्न सक्छ। तिनैजना त्यो घरसम्म पुग्छन् जहाँ सागरलाई बाँधेर राखिएको छ। जब कान्छी त्यो घरमा पुग्छिन् तब सलिना र सागरलाई त्यहाँबाट अर्कै ठाउँ लगी पो हाल्छन् कि।